खाजा खानु भनेर बान्तावा भाषामा कसरी भन्ने होला? हजुर, खाजा खानु भनेर बान्तावा भाषामा लेन्चा चामा भनिन्छ। खाजा खान आउनु भनेर बान्तावा भाषामा कसरी भन्ने होला? हजुर, खाजा खान आउनु भनेर बान्तावा भाषामा भन्नुपर्दा लेन्चा चासि बान्मा पर अर्थात् तेर्छो समदूरीबाट भन्नुपर्दाखेरि लेन्चा चासि बान्मा। तलबाट आउनु भनेर भन्नुपर्दाखेरि लेन्चा चासि ठाङमा, तलबाट माथि आउँदाखेरि लेन्चा चासि ठाङमा। माथिबाट तल झर्दाखेरि लेन्चा चासि यमा। खाजा खाऊ भनेर बान्तावा भाषामा कसरी भन्ने होला? हजुर, खाजा खाऊ भनेर बान्तावा भाषामा भन्नुपर्दा लेन्चा चा भनेर भनिन्छ। खाजा खा भनेर कसैलाई भन्नुपर्दा लेन्चा चा भनेर भनिन्छ। खाजा खानुहोस् भनेर भन्नुपर्दा बान्तावा भाषामा लेन्चा चानिन् भनिन्छ। तिमीहरू खाजा खाऊ भनेर बान्तावा भाषामा भन्नुपर्दा खानानिन लेन्चा चानिन् भनेर भनिन्छ। तपाईँहरू खाजा खानुहोस् भनेर भन्नुपर्दा पनि बान्तावा भाषामा खानानिन लेन्चा चानिन् भनिन्छ। खाजा देऊ भनेर कसैसँग माग्नुपर्दा बान्तावा भाषामा कसरी भन्ने होला? हजुर, खाजा देऊ भनेर बान्तावा भाषामा भन्नुपर्दा लेन्चा प्वाङ, मलाई भनेर देऊ भनेर भन्नुपर्दाखेरि लेन्चा प्वाङ। यस्तै खाजा देऊ भनेर कसैलाई, उसलाई, उनलाई, कसैलाई देऊ भनेर भन्नुपर्दा लेन्चा प भनेर भनिन्छ। खाजा खाएँ भनेर बान्तावा भाषामा भन्नुपर्दा कसरी भन्ने होला? हजुर, खाजा खाएँ भनेर भन्नुपर्दा लेन्चा चाङ भनेर भनिन्छ। खाजा खुवाऊ भनेर भन्नुपर्दा लेन्चा चान्टु भनेर भनिन्छ। कसैलाई खाजा दिएर खुवाउँदाखेरि लेन्चा चान्टु भनिन्छ। खाजा खुवाएँ भनेर भन्नुपर्दा बान्तावा भाषामा कसरी भन्ने होला? हजुर, खाजा खुवाएँ भनेर भन्नुपर्दा लेन्चा चान्टुङ भनेर भनिन्छ।